हजुरलाई आज म घरमै सजिलैसँगले ग्रिन चटनी अथवा पुदिनाको अचार बनाएर देखाउँदैछु। यो अचार चाहिँ खास गरी हजुरहरूलाई तौल घटाउनको लागि एकदम उपयोगी अचार हो। बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाट सजिलै बनाउन सकिन्छ। मैले यसरी दुईवटा पुदिनालाई किनेर ल्याएँ। यो चाहिँ एउटाको 10 रुपियाँ हो र घरमै रोप्नु भएको पुदिना छ भने अझै राम्रो हुन्छ है। अब यसलाई चाहिँ सुरुमा हामी केलाउँछौँ। यसलाई केलाउँदाखेरि चाहिँ तलको एकदमै साह्रोवाला डाँठलाई चाहिँ हामी निकाल्छौँ, अरू चाहिँ सबै राख्छौँ है। डाँठ खानै नहुने भन्ने चाहिँ होइन, तर यो लास्टतिरको पार्ट चाहिँ हामी हटाउँछौँ। यसरी सबै पुदिनाको पातहरूलाई मैले निकाल्दैछु। खास गरेर पुदिनाले चाहिँ हाम्रो पाचन प्रक्रियामा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। हजुरहरूलाई कब्जियत जस्तो रोग लागेको छ भने पनि हरेक दिन 25 ग्राम पुदिना खानुभयो भने यसले धेरै हदसम्म कब्जियतलाई पनि निको पार्छ। पुदिनामा भरपुर मात्रामा फाइबर र प्रोटिन पनि हुने भएकोले यसले वेट लसमा एकदमै हेल्प गर्छ र बनाउन पनि एकदमै सजिलो छ पुदिनाको अचारलाई है। हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग बनाउनु भए पनि हुन्छ। अझ हुन्छ भने त एकदमै फ्रेस यत्तिकै खाँदाखेरि पनि एकदमै राम्रो हुन्छ शरीरको लागि है। र यो अचार हजुरहरूले तेल नराखिकन पनि बनाउन सकिन्छ है। हेर्नुहोस् है त, यसरी लगभग 20 रुपियाँको पुदिना जति चाहिँ मैले मजाले केलाएँ। यसलाई मजाले दुई पटक चाहिँ पखाल्नुपर्छ है। मजाले दुई पटक चाहिँ पखालिदिनु होला। हेर्नुहोस् त, एकदमै सजिलो छ बनाउनुको लागि। र घरमै हजुरहरूले पुदिना रोप्नु भयो भने पनि खासै उम्रिन गाह्रो हुँदैन है। अझ फ्रेस फ्रेस खानुभयो भने अझै राम्रो। यो अचार चाहिँ खास गरेर तन्दुरी चिकनसँग पनि एकदमै मिठो हुने गर्दछ। र 5वटा रातो र पाकेको गोलभेडालाई लिनुहोला र रातो खुर्सानी 3वटा र लसुनको पोती 3वटा लिएँ। अदुवा चाहिँ एक इन्च जति लिएँ र त्यसपछि बिरे नुन चाहिन्छ हामीलाई 1 चम्चा जति। र तेल तातिसकेपछि थोरै त्यसमा खुर्सानी र गोलभेडालाई राखेँ मैले है। त्यसपछि बिरे नुनलाई पनि राखेँ। नुन खुर्सानी आफ्नो टेस्ट अनुसार कतिको चाहिन्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। अझ हजुरहरूले हरियो खुर्सानी राख्नुभयो भने अझै मिठो हुन्छ है, फ्रेसवाला नै पिसेर। र लगभग 2-3 मिनट यसरी पकाउनुपर्छ यो गोलभेडालाई चाहिँ है। र हजुरहरूले वेट लसमा हुनुहुन्छ भनेदेखि गोलभेडा उसिनेर मात्रै पनि अचारमा राख्न सक्नुहुन्छ सेलाइसकेपछि। र खुर्सानी चाहिँ हरियो खुर्सानी राख्नुभयो भने अझै राम्रो वेट लसको लागि चाहिँ है। रातो राख्यो भने चाहिँ मिठो चाहिँ हुन्छ है, तर यो वेट लसको लागि चाहिँ हरियो खुर्सानीलाई नै बेस्ट भन्छु म। त्यसपछि लसुन र अदुवालाई हामी पिस्नलाई राख्छौँ मिक्सरमा। हजुरहरूले घरमै खलमा पिस्नुभयो भने पनि हुन्छ। र त्यसपछि पुदिनालाई राखेँ र चिसो फ्रिजको पानी अलिकति राखेँ। यसो गऱ्यौँ भने चाहिँ पुदिनाको कलर हरियोको हरियो नै रहन्छ, कालो कालो हुँदैन। आइस राख्नु भए पनि हुन्छ 1-2 टुक्रा है, यसरी हरियो रङ आउँछ। कहिलेकाहीँ चाहिँ यो मिक्सरको तापक्रमले चाहिँ पुदिनाको कलर हल्का डार्क ग्रिन हुन जान्छ, त्यही भएर पनि चिसो पानी एकदमै फ्रिजको पानी युज गऱ्यौँ भनेदेखि हरियो भइरहेको छ। र गोलभेडा पनि राखेर मजाले झामझुम पारेर पिसिदिएँ मैले। र यति सजिलै तयार भएको छ। हेर्नुहोस् त कस्तो मजाको कलर आएको छ, ग्रिन कलरको। र कुनै पनि धनियाँको अचार बनाउँदाखेरि पनि आइस 2 टुक्रा वा त थोरै चिसो पानी राखेर पिस्नुभयो भने यस्तो मजाले कलर पनि आउँछ। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र कागतीको रस पनि 2-3 चम्चा राख्नुभयो भने अझै टेस्टी हुन्छ यसमा है। र आजको भिडियो मन पर्यो भने चाहिँ सेयर पनि गर्नुहोस्। Thank you so much for watching. Happy cooking. Bye bye.